नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.कमको युट्युब च्यानलमा तपाईँ सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। गोरखापत्रमा प्रकाशित केही महत्त्वपूर्ण समसामयिक र अन्य प्रश्नहरूको साथमा तपाईँहरूको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला र स्क्रिनमा देखाइरहेको पिडिएफ एक्सेस गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा रहेको भाइबर, वाट्सएप, टेलिग्राम जुनसुकै च्यानलमा पनि तपाईँहरूले जोइन गरेर पिडिएफ एक्सेस गर्न सक्नुहुनेछ। र आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्नमा भनेको छ, राष्ट्रिय चलचित्र अवार्ड 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल चलचित्र कुन हो? यसको सही उत्तर हो साम्बाला चलचित्र। राष्ट्रिय चलचित्र 2082मा उत्कृष्ट चलचित्र घोषित हुन सफल भएको छ। र उत्कृष्ट अभिनेता भनेको चाहिँ विजय बराल बन्नुभएको छ पूर्णबहादुरको सारङ्गीबाट। त्यसैगरी उत्कृष्ट अभिनेत्री उपासना सिंह ठकुरी बन्नुभएको छ खुस्मा भन्ने सिनेमाबाट। त्यसैगरी उत्कृष्ट निर्देशक मिनबहादुर भाम बन्नुभएको छ साम्बाला चलचित्रबाट। त्यसैगरी उत्कृष्ट सम्पादक भरत रेग्मी पुजार सार्की चलचित्रबाट। त्यसैगरी उत्कृष्ट छायाङ्कार भनेको पुरुषोत्तम प्रधान बन्नुभएको छ पिताम्बर चलचित्रबाट। त्यसैगरी उत्कृष्ट लेखन दीपक राजगिरी बन्नुभएको छ छक्का पन्जा 5बाट भने उत्कृष्ट आदिवासी मातृभाषी चलचित्र गायन वन भन्ने बनेको छ, नेपाल भाषाको चलचित्र हो यो चाहिँ। त्यसैगरी अन्तिममा भनेको निर्णायक समिति प्रोत्साहन पुरस्कार भनेको अभिनेता प्रदीप खड्काले पाउनुभएको छ पुजार सार्की चलचित्रबाट। प्रश्न नम्बर 2 तर्फ लागौँ। प्रश्न नम्बर 2 मा भनेको छ, पर्यटन नीति 2082 कहिले सार्वजनिक गरिएको हो? पर्यटन नीति 2082 विक्रम सम्वत 2082 साउनको 12 गते सार्वजनिक गरिएको हो, जसका विशेषताहरूमा गुणस्तरीय र सुरक्षित पर्यटन पूर्वाधार तथा सेवाको विकास गर्ने, दिगो र उत्थानशील पर्यटन विकास गर्ने, पर्यटन क्षेत्रमा शासकीय दक्षता सुधार गर्ने, डिजिटल प्रविधि र एआईको प्रयोग गरी प्रचार प्रसार गर्ने, दिगो र वातावरण मैत्री पर्यटन पूर्वाधारमा जोड दिने, टुरिज्म स्याटेलाइट एकाउन्ट लागू गर्ने, त्यसैगरी पाठ्यक्रममा पर्यटन समावेश गर्ने भन्ने रहेका छन् पर्यटन नीति 2082का केही प्रमुख विशेषताहरू। प्रश्न नम्बर 3 मा भनेको छ, हाल आर्थिक वर्ष 81-82को अन्त्यमा नेपालको सार्वजनिक ऋण कति पुगेको छ? 81-82को अन्त्य भनेको असारको महिनामा सम्म चाहिँ नेपालको कुल सार्वजनिक ऋण 26 खर्ब 69 अर्ब 57 करोड पुगेको छ, जसमा चाहिँ सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार सार्वजनिक ऋण कुल ग्रास्त उत्पादनको 43.71% पुगेको हो। सार्वजनिक ऋणमध्ये वैदेशिक ऋणको हिस्सा भनेको 42.49% र आन्तरिक ऋणको हिस्सा 47.51% रहेको छ। तपाईँहरू पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा लगायतको प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले तपाईँहरूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरू लिन सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। प्रश्न नम्बर 4 मा भनेको छ, हाल नेपालमा चराको प्रजाति सङ्ख्या कति रहेको छ? यसको सही उत्तर हो 901 प्रजातिका चरा हाल नेपालमा रहेका छन्। विक्रम सम्वत 2082 साउनमा साइबेरियाली राजपुत्रिका नामक चरा फेला परेसँगै चरा प्रजातिको सङ्ख्या 901 पुगेको हो। यो चरा रुसको साइबेरिया क्षेत्रमा आवासीय रूपमा पाइन्छ र नेपालमा पनि फेला परेको छ। प्रश्न नम्बर 5 मा भनेको छ, बङ्गलादेशको ढाका नजिकै एक विद्यालय परिसरमा वायुसेनाको विमान कहिले दुर्घटनाग्रस्त भएको हो? यसको सही उत्तर हो सन् 2025को जुलाई 21मा दुर्घटनाग्रस्त भएको छ। वायुसेनाको F-7 नामक विमान विद्यालय परिसरमा दुर्घटनाग्रस्त भएको हो। विमान माइलस्टोन स्कुल तथा कलेजको परिसरमा खस्न पुगेको थियो। उक्त विमान दुर्घटनामा 19 जनाको ज्यान गुम्नुका साथै 164 जना घाइते भएका थिए भने ज्यान गुमाउनेमा अधिकांश विद्यार्थीहरू नै रहेका थिए। दुर्घटनापछि बङ्गलादेश सरकारले राष्ट्रिय शोक घोषणा पनि गरेको थियो। महत्त्वपूर्ण कुरा भनेको मिति 2025को जुलाई 21मा। Media leader of the year 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन् भनेर प्रश्न नम्बर 6 मा सोधेको छ। यसको सही उत्तर हो मनोज बस्नेत भन्ने व्यक्ति हुनुभएको छ। अन्नपूर्ण मिडिया नेटवर्कका महाप्रबन्धक Manoj Basnet media leader of the year 2025बाट सम्मानित हुनुभएको छ। अमेरिकाको प्रतिष्ठित कम्पनी बाइस्ट्रिम्स ले चाहिँ बस्नेतलाई सो अवार्डबाट सम्मानित गरेको हो। बाइस्ट्रिम्सले हरेक वर्ष संसारभरका मिडियाका प्रभावशाली व्यक्तित्वलाई उक्त अवार्ड प्रदान गर्ने गरेको छ। प्रश्न 7 मा भनेको छ, सन् 2025को जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी कुन रहेको छ? यसको सही उत्तर हो एनभिडिया कर्प भन्ने कम्पनी सन् 2025को जुलाईमा प्रकाशित रिपोर्ट अनुसार हाल विश्वको सर्वाधिक धनी कम्पनी हो। एनभिडिया कर्प विश्वमै पहिलोपटक 40 खर्ब डलर बजार पुँजीकरण बजार पुँजीकरण भएको कम्पनी बनेको छ। 40 खर्ब डलर पुँजी भएको कम्पनी बनेको छ। एनभिडिया एक अमेरिकी बहुराष्ट्रिय प्रविधि कम्पनी हो। यो कम्पनीले ग्राफिक्स प्रोसेसिङ युनिट र कृत्रिम बौद्धिकता एआई प्रविधिको विकास गर्ने कार्य गर्दछ। एप्पल र माइक्रोसफ्ट जस्ता ठूला टेक कम्पनीलाई समेत पछाडि पार्दै एनभिडियाले यो उपलब्धि प्राप्त गरेको हो। एनभिडियाले सन् 1993मा क्यालिफोर्नियामा स्थापना भएको थियो। प्रश्न नम्बर 8मा भनेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? इतिहाससँग सम्बन्धित प्रश्न रहेको छ। भीम शमशेरले चाहिँ चर्खा प्रचारक नामक अभियानमा रोक लगाएका थिए। प्रश्न नम्बर 6मा भनेको छ, धर्म संस्कृतिको प्रश्न रहेको छ। पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064 सालदेखि पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी गरिएको हो। प्रश्न नम्बर 10मा भनेको छ, नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? सुभाष नन्द दासलाई चाहिँ नेपाली भाषाका प्रथम कवि मानिन्छ। त्यसै गरी 11मा भनेको छ, सिम्बायोटिक लिङ्क भन्नाले भू राजनीतिक रूपमा कुन क्षेत्रलाई बुझिन्छ? इन्डो प्यासिफिक क्षेत्रलाई सिम्बायोटिक लिङ्क भनेर बुझ्ने गरिन्छ भू राजनीतिक रूपमा। प्रश्न नम्बर 12मा भनेको छ, नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर को हुन्? नेपालका प्रथम ग्रेजुएट सिभिल इन्जिनियर डिल्लीजङ थापा हुन्। हेटौडा काठमाडौँ रोपवे, त्यसैगरी विक्रम सम्वत 1990 को भूकम्पमा भत्केको धरहरा र घण्टाघरको पुनर्निर्माण, दिल्ली बजार चारखल अड्डा, जनकपुर जयनगर रेलवे, भूकम्पमा भत्केको शीतल निवासको पुनर्निर्माण लगायतका भवन मार्ग आदिको निर्माणको डिजाइन यिनको भूमिकामा रहेको थियो। यिनकै नामबाट काठमाडौँ स्थित दिल्ली बजारको नामाकरण गरिएको हो। प्रश्न नम्बर 13मा भनेको छ, नेपालको स्विजरल्यान्ड भनेर कुन ठाउँलाई चिनिन्छ? दोलखाको जिरीलाई नेपालको स्विजरल्यान्ड भनेर चिन्ने गरिन्छ। प्रश्न नम्बर 14मा भनेको छ, मध्य प्रदेश सरकारले नागरिक घरधुरी बिमा कहिलेदेखि सुरु गरेको हो? नागरिक घरधुरी बिमा मध्य प्रदेशले विक्रम सम्वत 2082 को साउन 1 गतेबाट सुरु गरेको छ। आम नागरिक र सीमान्तकृत वर्गलाई प्राकृतिक विपद, दुर्घटना तथा आकस्मिक मृत्यु जस्ता घटनाबाट सुरक्षा प्रदान गर्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको हो भने घरधुरी बिमा अन्तर्गत आगलागी, चट्याङ, बाढी पहिरो, आँधीहुरी र अन्य आपतकालीन घटनामा हुने क्षतिपूर्तिको दिइनेछ र नागरिक बिमा 10 लाखसम्म, घरधुरी बिमा 5 लाखसम्म रुपियाँको रहेको छ। र अन्य जानकारी तपाईहरुले PDF access गरेर अध्ययन गर्न सक्नुहुनेछ। प्रश्न नम्बर 15मा भनेको छ, UEFA women's euro 2025 को उपाधि कसले जितेको हो? UEFA women's 2025 को उपाधि भनेको इङ्ल्यान्डले जितेको छ, जसको उपविजेता चाहिँ स्पेन हो। सन् 2025 को जुलाईमा सम्पन्न प्रतियोगितामा स्पेनलाई टाई ब्रेकरमा 3-1 ले हराउँदै इङ्ल्यान्डले लगातार दोस्रो पटक उपाधि हात पारेको हो। निर्धारित 10 मिनटमा र अतिरिक्त समयमा दुवै पक्षबाट 1-1 को बराबरी नतिजा पश्चात टाई ब्रेकरमा पुगेको थियो। प्रश्न 16मा भनेको छ, नेपालको वर्तमान संविधान अनुसार राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं अवशिष्ट अधिकार समेतलाई के भनिन्छ? राज्यको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका सम्बन्धी अधिकार एवं जुन धारा 58 को अवशिष्ट अधिकार समेत रहेको छ, उक्त कुरालाई राज्य शक्ति भनेर भन्ने गरिन्छ। प्रश्न नम्बर 17मा भनेको छ, प्रसिद्ध भाजु पोखरी कहाँ रहेको छ? भाजु पोखरी भक्तपुरमा रहेको छ, 12औं शताब्दीमा निर्माण भएको भनेर भन्ने गरिन्छ। प्रश्न नम्बर 18मा भनेको छ, बाघ दिवस कहिले मनाइन्छ? बाघ दिवस जुलाई 29 तारिकको दिन मनाइन्छ। पाटेबाघ संरक्षणको महत्त्वबारे जनचेतना फैलाउने उद्देश्यले हरेक वर्ष जुलाई 29मा यो दिवस मनाउने गरिएको हो। सन् 2010मा रुसको सेन्ट पिटर्सबर्गमा आयोजित गरिएको हो। अन्तर्राष्ट्रिय बाघ मञ्चले यस सम्बन्धी घोषणा गरेको थियो। पाटेबाघ विश्वका 13वटा देशमा पाइन्छन्। हाल नेपालमा 2021 को जनगणना अनुसार 355वटा बाघहरू रहेका छन्। 19 नम्बरको प्रश्नमा भनेको छ, देशमा पहिलोपटक साइबर सुरक्षा सम्बन्धी नीति कहिले पारित गरिएको हो? नेपालमा सर्वप्रथम साइबर सुरक्षा सम्बन्धी नीति 2080 को साउन 23 गते पास गरिएको हो। सञ्चार प्रविधिको सुरक्षाका लागि संस्थागत संरचना बनाउने, साइबर सुरक्षा सम्बन्धी जनशक्ति उत्पादन क्षमता विकास गर्ने, साइबर सुरक्षाको विषयमा जनचेतना अभिवृद्धि गर्ने लगायतका उद्देश्यसहितको नीति चाहिँ पारित गरिएको हो। थप जानकारी तपाईहरुले अध्ययन गर्न सक्नुहुनेछ। प्रश्न 20मा भनेको छ, प्रसिद्ध धार्मिक स्थल बडीकेदार कहाँ रहेको छ? बडीकेदार भनेको डोटी जिल्लामा रहेको छ। तपाईहरुले याद गर्नुपर्ने कुरा रहेको छ। कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? कर्णाली प्रदेश सरकारले घर बीमा कार्यक्रम 2082 को साउन 12 गतेबाट सुरु गरेको छ। कर्णाली प्रदेशले विपदको उच्च जोखिममा रहेको र प्राकृतिक विपद लगायतको भविष्यको कारणबाट हुन सक्ने क्षति र नोक्सानी आर्थिक सुरक्षाको प्रत्याभूति गर्न कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 81-82 को वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेटमा घर बीमा कार्यक्रम ल्याएको हो। सोही अन्तर्गत प्रदेश सरकारले घर बिमा कार्यक्रम सुरु गरेको छ। यस कार्यक्रम अन्तर्गत पहिलो चरणमा 15वटा स्थानीय तहका 213वटा घर वडामा 16,000 घर बिमा गरिएको छ। र प्रश्न नम्बर 21 आजको अन्तिम प्रश्न थियो। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र यहाँहरूको बाँकी पल शुभ रहोस्।